गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। हे आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी। डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर। अब पल्लो घरको दिदीले चाहिँ छड्के तिलरी लाए रे होइन, अब मलाई पनि छड्के तिलरी ल्याइदियो बुढा। सम्पूर्ण लाखौँ लाख सङ्गीत प्रेमी श्रोताहरूमा फेरि पनि म गायक कलाकार सूर्यमणि आचार्यको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार व्यक्त गर्न चाहन्छु। यतिखेर आज जनआवाज टेलिभिजनमा मलाई निम्तो गर्नुभएकोमा आदरणीय लोकप्रिय व्यक्तित्व, जुझारु व्यक्तित्व आदरणीय नेत्र कार्की सरप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी यतिखेर विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि यतिखेर विश्वव्यापी अलिकति जनजीवन चाहिँ अलिकति अशान्त वातावरण, अलिकति अस्तव्यस्त जस्तो भइरहेको छ। र नेपालमा पनि यतिखेर यो कोभिड-19ले गर्दाखेरि अलिकति हाम्रा कामकाजहरू, हाम्रा कामधन्दाहरू, हाम्रा हरेक स्टेज प्रोग्रामहरू पनि अस्तव्यस्त भइरहेको छ। र यतिखेर महान पर्व, नेपाली नारीहरूको एउटा महान पर्व, नेपाली महिलाहरूको एउटा दुःख सुख आँसु हाँसो साट्ने पर्व एउटा तिज नजिकै आउँदैछ। त्यसको लागि पनि सम्पूर्ण आदरणीय लोकसङ्गीत प्रेमी श्रोताहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अवश्य पनि यो महामारीले बिस्तारै अलिकति शान्त वातावरणमा, अलिकति भनौँ न कामकाज गर्ने वातावरण अलिकति सहजता हुने खालका वातावरण भइदिए अलिकति राम्रो हुन्थ्यो, तर अलिकति अप्ठ्यारो परिस्थिति छ।
हजुर सर, यो हामीले कार्यक्रम सुरु गर्नुभन्दा पहिला तपाईँको गीतबाटै सुरु गरौँ न।
गीतबाटै ल ठिक छ।
हजुर,
यतिखेर चाहिँ म यहाँहरू बिचमा युवा कानुन व्यवसायी राजकुमार हुमागाई र मेरो आवाजमा रहेको गीत आजभन्दा 1-1.5 वर्ष अगाडिको गीत हो। धेरैको माया पाएको गीत, धेरै आदरणीय दर्शक श्रोताहरूले माया गर्नुभएको गीत, पानी खाने तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यो गीत चाहिँ मैले एउटा माया र पिरती भन्दा पनि एउटा नेपालका ती भौगोलिक ती विकट गाउँठाउँमा रहेका ती पाखा पखरीहरूका डाँडा काँडाका चौतारीहरूमा चाहिँ चौतारीहरूको संरक्षण होस् र ती चौतारीहरूको छेउमा चाहिँ भारी बिसाउने भरियाहरूले पसिना पुस्दै पानी खान पाउन्, शीतल ताप्दै दुःख सुखका जिन्दगीका आँसु हाँसोका कुराहरू गर्न पाउन् भन्ने आशयले त्यो गीत हामीले बनाइयो। जस दर्शक श्रोताहरूको अपार मायाले गर्दा त्यो गीत सफलताको बाटोमा पनि अगाडि बढ्यो। म एक तुक्का प्रस्तुत गर्न चाहन्छु, त्यही एल्बमकै शब्द गाउन चाहन्छु। गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए है माया लाउने डाँडैको चौतारो।
कति मिठास छ है सर हाम्रो लोक सङ्गीतमा।
एकदमै
यसरी तपाईँले जुन भन्नुभयो नि, मैले मेरो सांस्कृतिक मेरो धरातल बुझाउने गीत गाएँ भनेर, यहीलाई जोडिरहँदाखेरि, यही सम्बन्धी जोडिरहँदाखेरि होइन, हाम्रो तिजको चाहिँ के महत्त्व यो पनि भनिदिनु नि।
हजुर हजुर। जस्तै तिजको महत्त्व पनि छुट्टै छ। तिजको महत्त्व एउटा सासूले बुहारीलाई गरेका थिचोमिचोहरू, अनि बुहारीले यो आधुनिक युगमा चाहिँ पुराना संस्कारहरू, पुराना रीतिरिवाजका कुराहरू चाहिँ भुल्दै गएका कुराहरू होइन, आफूभन्दा अग्रजहरूलाई चाहिँ आफूभन्दा अग्रज सासू ससुरालाई गर्ने मान मर्यादाका कुराहरूको कमी होइन। त्यसपछि महिलाहरू आधुनिक युगको सिलसिलामा अलिकति नचाहिँदो चाहिँ विकृति विसङ्गतितर्फ यो चाडपर्व त गएको होइन भन्ने खालका कुराहरू पनि त्यसमा आउँछन्।
पहिला चाहिँ तिज भन्ने बित्तिकै दिदीबहिनी भेला हुने होइन, मिठो मसिनो खाने, जतिमा छ त्यतिमा रमाउने, आफ्ना दुःख सुखहरू गर्ने थियो।
एकदमै
अहिले चाहिँ जस्तै कि अब देखावटी जस्तो भएको हो कि कस्तो हो सर?
एकदमै जायज कुरा उठान गर्नुभयो। अहिले चाहिँ के छ भने अब पल्लो घरको दिदीले चाहिँ छड्के तिलरी लायो अरे होइन, अब मलाई पनि छड्के तिलरी ल्याइदियो बुढा, आफ्नो औकात के छ घाँटी हेरेर हाड निल्नुपर्छ होइन। पल्लो घरको बुढाहरूले चाहिँ चाडपर्वमा भनौँ न राम्रो गर्दाखेरि चाहिँ धेरै पाहुना पासा बोलायो अरे, अब हाम्रो पनि अब भनौँ न पाहुना पासा त बोलाउनै पर्यो भनेर भन्छन्। तर आफ्नो चाहिँ अवस्था कम, आर्थिक अवस्था कमजोर छ, आफ्नो चाहिँ हैसियत अलिकति कमजोर छ भने ती कुराहरूलाई चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ।
यस सम्बन्धी रहेर कुनै हजुरको उत्कृष्ट गीत पनि सुनाइदिनु
अब मैले एउटा उत्कृष्ट गीत मेरो 2060 सालमा बजारमा आएको डाँडैमा हावा सरर भन्ने गीत, मैले नारीका दुःख सुखका वेदनाहरूको गीत लेख्न त लेखेको छु, त्यसलाई एल्बमको रूपमा बजारमा ल्याएको छैन होइन। तर यतिखेर चाहिँ म त्यो गीत पस्कन चाहन्छु, डाँडैमा हावा सरर। त्यो एउटा रमाइलो गीत, एउटा गाउँका डाँडा काँडाहरू, डाँडामा हावा शिरशिर बतास चल्छ होइन, त्यहाँको हरियाली वातावरण त्यहाँको चाहिँ छुट्टै रहन्छन्, त्यहाँका प्राकृतिक छटाकहरूको एउटा छुट्टै आनन्दमय वातावरणको गीत मैले बनाएको छु।
हाम्रो नेपालको पहिचानै
नेपालको पहिचानै ती डाँडा काँडा, ती खोला नाला होइन, तिनीहरूले झल्काउँछन् भन्ने भान यो गीतले अगाडि बढाउँछ। त्यो गीतमा पनि अलिकति रमाइलो खालको माया र पिरतीका कुराहरू पनि छन्, ठट्यौली खालको होइन। हे आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमलाई सम्झेर कान्छी मरुन्छु धरर, ए तिमलाई सम्झेर कान्छी मरुन्छु धरर।
यस्ता गीत सङ्गीतहरू होइन आइरहँदा अब कोरोनाको यस्तो प्रभाव छ होइन, जुन पहिला चाहिँ हामी रेडियो टेलिभिजनमा सुन्ने बित्तिकै घरमा बस्दा पनि आनन्द फिल हुन्थ्यो है, अहिले चाहिँ रेडियो टेलिभिजनहरूमा पनि त्यो देख्न पाइएको छैन कि।
हजुर हजुर
यस्तो बेलामा चाहिँ आम सञ्चार माध्यमले खेल्ने भूमिका जुन सङ्गीत त अब चाहिन्छ नि त मान्छेलाई, एउटा अब यो भने डिप्रेसनमा जाने टाइम छ, कोरोनाले कस्तो प्रभाव पारेको छ, यस सम्बन्धीमा के भन्नुहुन्छ?
हजुर हजुर। अब यो विषयमा भन्नुपर्दाखेरि अब यही त, अब अहिले तपाईँले अहिले नै भन्नुभयो, अब जनजीवन अस्तव्यस्त छ। अब विश्वव्यापी रूपमा भएको यो कोरोनाको कहरले गर्दाखेरि अलिकति सम्पूर्ण सबैको जनजीवन अस्तव्यस्त छ, कामकाजहरू सोचे जस्तो भएको छैन। अब हाम्रो पनि स्रष्टा सर्जकको पनि मेला महोत्सव, स्टेज प्रोग्राम, हरेक सङ्घ संस्थाका कार्यक्रमहरू अब यतिखेर त ठप्पै छ, बुझ्नुभयो नि होइन। त्यो हिसाबले गर्दाखेरि यतिखेर चाहिँ अब सिर्जनाहरू राम्रा राम्रा सिर्जना बनाउने, अनि यो महामारीको अलिकति साम्य भइसकेपछि होइन, साम्य भइसकेपछि अनि पुनः हाम्रा गतिविधिहरूलाई चाहिँ अलिकति सहज ढङ्गले सञ्चालन गर्नुपर्ने देखिन्छ।
त्यो त आफ्नो ठाउँमा छँदै नै छ होइन। जस्तै अब पुराना लोकसङ्गीतहरू यो टाइम भनेको टेलिभिजनहरूमा जस्तै अब युट्युबमा छ अरे, युट्युबमा त हाम्रो डाँडापाखामा नेटहरू पनि छैन होइन।
छैन।
त्यति बेला चाहिँ अन्य न्युजहरूभन्दा पनि तपाईँलाई लाग्दैन कि यो बेलामा चाहिँ गीत सङ्गीत चाहिँ अलिक बढी बजाउनु पर्ने थियो भन्ने?
त्यही त, अब यो विषयमा चाहिँ अलिकति सञ्चार माध्यमहरूले अलिकति राम्रा टिपिकल खालका अलिकति जनमानसलाई अलिकति भनौँ न अलिकति टाइम पास गर्नको निम्ति सहज हुने खालका राम्रा खालका सिर्जनाहरू प्रसारण भइदियो भने अलिकति यतिखेर अन्यलमा परेका ती आम दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति टाइम पासको लागि अलिकति सहज हुन्थ्यो होइन। त्यो विषयमा चाहिँ अलिकति सञ्चार जगतका साथीहरूले पनि अलिकति भूमिका निभाउनु पर्ने हुन्छ, अलिकति भूमिका खेल्नुपर्ने हुन्छ। मैले यतिखेर चाहिँ एउटा देश परिवर्तन, एउटा गरिब भोका नाङ्गा सर्वाहरूले वर्गहरूले चाहिँ एउटा शान्ति पाउन् होइन, त्यो हिसाबले हामीले 3-4 वर्ष अगाडि एउटा गीत बजारमा ल्याएका थियौँ। आदरणीय हाम्रो सिन्धुपाल्चोक जिल्ला सभापति कृष्ण गोपाल दाई र हामीले त्यसलाई अगाडि बढाएका थियौँ। यतिखेर चाहिँ एउटा चेतनामूलक गीत
यो टाइम भने त्यही नै छ, किनभने राज्यले जनतालाई सहुलियत दिएन, जनताले पाएन भन्ने छ होइन।
हो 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 पाएन, हो हो हो,
यो गीतले चाहिँ एकदम भूमिका खेल्ला जस्तो लाग्छ मलाई।
एकदमै एकदमै। जनतालाई झुक्याउने चर्का भए भाषण, महँगीले आकाश हो पाउनु पर्छ रासन। जनतालाई झुक्याउने चर्का भए भाषण, महँगीले आकाश हो पाउनु पर्छ रासन। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउता न यता, भाषण जनता नउता न यता।
कति राम्रो छ है यो गीत, सुन्दैमा पनि कोरोनाको टाइमलाई ठ्याक्कै मेल खाएको हो कि।
अब एकदमै अब एउटा सम्झेँ मैले, गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता न यता न उता, भाषण जनता न उता न यता। जनताहरू चाहिँ न उता न यता विचलित छन्, तिनीहरूलाई कसरी मिलाएर लाने भन्ने खालको चाहिँ त्यो सन्देश बोकेको गीत हो।
यो गीतले यसो उ गर्दाखेरि होइन, पृष्ठभूमिलाई के दियो भने अहिले कोरोनाको टाइममा सरकारले एउटा निर्णय लिन्छ, जनतालाई चाहिँ अर्को छ कि भोकमरीको समस्या जस्तै देखियो।
हजुर हजुर, हो एकदमै, हो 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 हो,
यो कुरालाई थाती राख्दै हामी चाहिँ फेरि त्यही गीत सङ्गीत अनि त्यही तिज सम्बन्धित नै भएर कुरा गरौँ है।
हजुर हुन्छ।
जुन हुन्छ नि अहिले कलाकारिता क्षेत्रमा कोरोनाले गरेको प्रभाव र यो चाडपर्व भने त कलाकारले एउटा रोजीरोटीको बाटो हो कि। हजुर, यही सम्बन्धी भनिदिनु न।
अब एकदमै जायज क्वेसन उठाउनु भयो तपाईँले। अब रोजीरोटीको बाटो एकदमै हो। अब यतिखेर चाहिँ ज्यान बचाउने होइन, रुखो मिठो पिठो जे जस्तो छ होइन, जे जस्तो छ खाएर होइन, मिठो मसिनो छोडेर होइन, मिठो मसिनो छोडेर दुःख सुख बाँच्ने। त्यसपछि भोलि चाहिँ यो महामारी साम्य भइसकेपछि स्टेज प्रोग्राम, मेला महोत्सव, त्यसपछि आफ्ना चाहिँ गतिविधिलाई द्रुत ढङ्गले अगाडि बढाउने बेला हो होइन। अब यतिखेर भिडभाडमा जाने, यतिखेर चाहिँ अब भनौँ न मान्छेसँग निकट भएर चाहिँ सामिप्यता नजिक भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउने समय छैन। अब त्यो गतिविधि पनि भएको छैन होइन। सामान्य स्टुडियोहरूमा अब रेकर्डिङका कामहरू भइरहेछन्, जति भनौँ न पछि हुन्थे स्टेज प्रोग्रामहरू, मेला महोत्सव, रेकर्डिङका कार्यक्रमहरू, त्यसपछि अन्य आफ्ना गतिविधिहरू, अन्य चाहिँ भनौँ न अन्य कार्यक्रमहरू अहिले ठप्प छ। त्यो हिसाबले यतिखेर चाहिँ अब अलिकति सिर्जनाहरू काल चाहिँ सिर्जनाहरू हिजोको दिनमा चाहिँ आदरणीय कृष्ण विक्रम थापा दाईले गाउनुभएको सिन्धुली गढी घुमेर हेर्दा भयो, त्यसपछि आदरणीय धर्मराज थापा दाईले गाउनुभएको हरियो डाँडामाथि हलो जोत्ने साथी भयो। यस्ता यस्ता चाहिँ जीवन्त रहने खालका ती ठेट शब्दहरू चाहिँ यतिखेर रचना गर्ने र भोलि चाहिँ सहज वातावरण भइसकेपछि त्यसलाई चाहिँ अगाडि बढाउने।
यसो भनिरहँदा होइन, कलाकारिता क्षेत्र पछिल्लो समयमा चाहिँ एकदम हुन्छ नि टिपिकल्ली अब लोकदोहोरी भने लोकदोहोरी हुन्छ होइन, अब सबै क्षेत्रमा आफ्नो भूमिका त होला नै, तर विकृतितिर फैलिएको जस्तो देखिँदैन त।
हजुर हजुर। अब त्यो विषयमा चाहिँ मैले चाहिँ के भन्छु भने स्रष्टा सर्जकले चाहिँ आफैले बुझ्नुपर्ने कुरा हो। मैले चाहिँ कस्तो खालको सिर्जना प्रस्तुत गर्दाखेरि भोलि एउटा नेपाली लोक सङ्गीतको चाहिँ संरक्षण हुन्छ भन्ने खालका कुराहरू चाहिँ एउटा स्रष्टा सर्जकले पनि बुझ्नुपर्छ होइन।
म एउटा भनौँ न छोरो मान्छे भएर छोरीको जस्तो चाहिँ सारी लाएर यहाँ आएँ भने त तपाईँहरूले मलाई स्वीकार्नुहुन्न होइन। त्यस्तै त्यस्तै भएको छ अहिले, बुझ्नुभयो नि।
ठिक छ, यो कुरालाई पनि होला। अहिले चाहिँ फेरि हजुरको कुनै हुन्छ नि हजुरलाई एकदम मन परेको, यो चाहिँ मलाई यो गीत गाउँदा चाहिँ दर्शकले एकदम मन पराउँछन् है भन्ने टाइपको त्यस्तो गीत। हुन त हजुरका धेरै गीतहरू छन्, तर पनि एउटा सुनाइदिनु न।
एउटा गीत अब त्यो गीत सुटिङ भएको थिएन, अलिकति मिडियाबाट राम्रो सपोर्ट भएको हिसाबले चर्चामा आएको गीत, गायिका शोभा कुँवर र मेरो प्रस्तुतिमा बजारमा आएको हो। त्यो चाहिँ एउटा नेपालका बेरोजगारी वर्गहरूलाई लक्षित गरेर बनाएको गीत हो होइन। म एक टुक्का प्रस्तुत गर्छु। कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार। बेरोजगारी कान्छालाई पनि सधैँ शनिबार, बेरोजगारी कान्छीलाई पनि सधैँ शनिबार होइन। किनभने अफिस गर्नेहरूलाई त अफिसको टाइममा आफ्नो चाहिँ छुट्टी हुन्छ, तर बेरोजगारलाई सधैँ छुट्टी सधैँ शनिबार भने जस्तै हो।
हजुर, यसले चाहिँ हाम्रो समाजलाई चाहिँ एकदम हुन्छ नि, नेपालमा चाहिँ यो चाहिँ एकदम मेल खाएको गीत छ है।
हजुर, ह ह ह
हामी युवाहरूलाई, किनभने कि त विदेश जान पर्यो, अहिले पो कोरोना छ, योभन्दा अघिल्ला दिनहरूमा पनि त हामी नेपालीहरूलाई त्यस्तै थियो नि होइन।
जानु पर्यो एकदमै। हजुर, ह ह ह।
सर, अब लास्टमा दर्शकहरूलाई के भनिदिनु न, यो कोरोनाको टाइममा कसरी उनीहरूले अब चाडपर्वहरू नजिकिँदैछन् होइन, दिदीले भाइलाई भेट्न पाएन, भाइले दिदीलाई भेट्न पाएन भन्ने लगायतका आमा बुवाको आशीर्वाद दिने यो तिजदेखि लिएर दसैँ तिहारका पनि आउँदैछन्, यस बेलामा चाहिँ अलिकति दर्शकहरूलाई के भनिदिनु?
अब यतिखेर चाहिँ म के भन्न चाहन्छु भने, यतिखेर अब भनौँ न, अब यो महामारी नभएको भए चाहिँ सहज ढङ्गले ऐपछिको जस्तो भेटघाट गर्ने, हरेक भनौँ न दुःख सुख साट्ने त्यो बेला हुन्थ्यो। तर यतिखेर अब त्यो समय पनि रहेन होइन। अब टाढाटाढाकाहरू फोनबाटै दुःख सुख आदान प्रदान गर्ने होइन, फोनबाट, फेसबुकबाट, मेसेन्जरबाट आदान प्रदान हुन्थ्यो र भइ पनि रहेछ। अब यही हो, भेटघाट गर्ने भन्दा पनि यतिखेर चाहिँ अब आफू सुरक्षित रहने, सामाजिक दूरी कायम गरेर भेटघाट गर्ने होइन, घरमा चाहिँ भिडभाड नगरिकन, पाहुना पासाको बढी आवतजावत नगरिकन छोटो ढङ्गले चाहिँ त्यसलाई सहज ढङ्गले चाहिँ एउटा चाडपर्व मनायो भने एउटा आफूलाई पनि सहज हुन्छ होइन।
बाँच्यो।
बाँचियो भने बाँचिन्छ। हामी अब नेपालीहरू चाहिँ अर्ग्यानिक खाएका छौँ होइन, अलिकति अर्ग्यानिक खाउँ र अलिकति स्वास्थ्यलाई पनि ध्यान दिएर खानपिनका कुराहरूलाई पनि ध्यान दिएर अगाडि बढ्यौँ भने बाँचिन्छ होइन। अब ज्यान नै रहेसम्म हाम्रा गतिविधि सञ्चालन गर्ने हो, ज्यानै रहेन भने त कहाँबाट चाहिँ गतिविधि सञ्चालन हुन्छ होइन, त्यो रह्यो।
हजुर, तपाईँले चाहिँ होइन, जस्तै मैले यो सङ्घर्ष गरेँ, मैले यो भन्न बाँकी थियो, यस्तो थियो भन्ने केही छ भने अन्तिममा भनिदिनु।
अब मैले सङ्घर्षको विषयमा भन्नुपर्दाखेरि जब म सिन्धुपाल्चोक साबिक बाँडे गाउँ, हाल इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 मा जन्मेर आज तपाईँहरू बिचमा उपस्थित हुन पनि साह्रै खुसी छु र मलाई यो स्थानसम्म ल्याउनको निम्ति मलाई सपोर्ट गर्नुहुने आदरणीय मेरो आदरणीय चर्चित साहित्यकार, समाजसेवी व्यक्तित्व, सामाजिक अभियन्ता आदरणीय जगन्नाथ आचार्य ठुलुवाप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई हिजोको दिनमा लालुपाते जनसेवा समिति एउटा सांस्कृतिक परिवार, लालुपाते जनसेवा समिति सिन्धुपाल्चोकबाट जन्मिएको सांस्कृतिक परिवार हो। उहाँहरूको एउटा then, त्यसमा मेरो बुवा विश्वनाथ आचार्य पनि हुनुहुन्थ्यो, लक्ष्मण तिमल सिन्हा सर हुनुहुन्थ्यो, हरि सर हुनुहुन्थ्यो, शोभा आचार्य दिदी हुनुहुन्थ्यो, लगायत धुसिनीको टिम हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई गर्नुभएको सपोर्ट, बाजागाजाहरू चाहिँ म आफैलाई बाजागाजा दिनुहुन्थ्यो। उहाँहरूले चाहिँ ल सूर्यमणि भाइले अब सिक्दै हुनुहुन्छ, सिक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। म चाहिँ 3-4 रातसम्म चाहिँ नसुतिकन त्यो हार्मोनियम बजाउने, अनि त्यो मादल अनि गिटार चाहिँ अलिकति अम्लामा अलिकति समस्या हो नि, गिटार चाहिँ अलिक गाह्रो हुने।
हजुर,
मादल 3-4 रातसम्म नसुतिकन त्यो पर्दा जाने, हार्मोनियमको पर्दामा अम्ला खेलाउनु पाएर हाम्रो स्वरसँगै त्यहाँको स्वर म्याच गर्न पाए चाहिँ म अर्कै हुन्थ्यो होला जस्तो लाग्ने के है। अनि प्र्याक्टिस पनि गरियो र भगवान्को आशीर्वादले र आफ्नो एउटा देनले, उहाँहरूको देनले गर्दा पनि एउटा जान्यो हार्मोनियम होइन, बजाउँदै गायन क्षेत्रलाई पनि अगाडि बढाउँदै त्यो वाद्यवादनसँगै आफू पनि बजाउँदै गाउँदै गर्नलाई अगाडि बढियो।
साङ्गीतिक क्षेत्रमा मात्रै नभई वाद्यवादन क्षेत्रमा पनि पुख्त हुनुहुन्छ भन्ने।
हजुर, हल्का मादल पनि बजाउँछु, हार्मोनियम, किबोर्ड, त्यो ड्रम सेट प्याडहरू अलिअलि बजाउँछु। त्यसपछि बाँसुरी चाहिँ अलिअलि बजाउँथेँ, तर अलिकति यो बाँसुरीको विधा अलिक सकिएन।
अब कस्तो छ कि अब कतिपयमा अब यो हाम्रो साङ्गीतिक क्षेत्र भनेपछि जो पनि आउन खोज्छ, तैपनि यो लोकसङ्गीत भनेपछि हाम्रो बच्चैदेखि हामी हुर्केका, हामी जन्मेको पनि त्यही हो होइन।
हजुर हजुर।
अब कोरोनाले पनि यसो गरिदियो, ल म हिजो करियर बनाउँछु है, म यही साङ्गीतिक क्षेत्रमा लाग्छु है भनेर आउने मान्छेलाई चाहिँ हजुर के सल्लाह सुझाव दिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब हुन त राज्यको पनि एउटा नीति मापदण्ड केही छैन होइन। अब कतिपय साथीहरू चाहिँ रेडियोले नाम फुक्दियो भन्ने हिसाबमा, टेलिभिजनबाट नाम आइदियो भन्ने हिसाबमा चाहिँ आफ्नो स्वरले न्याय पाइरहेको हुँदैन। मैले त्यो सिर्जना चाहिँ न्यायपूर्वक गाउन सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ स्रष्टा सर्जकले स्वयं ख्याल गर्नुपर्ने हुन्छ होइन। कतिपय सिर्जनाहरू अब भनौँ न नयाँ नयाँ स्रष्टा सर्जकहरूले गाइरहनु भएको छ, गीत सङ्गीतको विषयमा नलेज छैन, सङ्गीतको नलेज छैन, अनि त्यत्तिकै गाउनुहुन्छ अनि त्यो गीतले न्याय पाइरहेको हुँदैन। अब 2-4 हजार भनौँ न 1-1.5 लाख खर्च गर्नुहुन्छ, भिडियो पनि बनाउनुहुन्छ, त्यसले अलिकति न्याय पाइरहेको हुँदैन। गाउन त गाउनुहुन्छ स्टुडियोमा होइन, प्रविधिका बाजाहरूले त्यो स्वरलाई तानतुन गरेर भए पनि गाउनुहुन्छ, प्रयास गर्नुहुन्छ, तर त्यो त्यसमा जति मिठास त आउनुपर्ने हो त्यो आएको हुँदैन। त्यो विषयमा चाहिँ स्रष्टा सर्जकहरूले ख्याल गर्नुपर्छ, मैले यसलाई गाउँदा उचित हुन्छ कि हुँदैन, मैले गाउँदा न गीत सङ्गीतले न्याय नपाउने हो कि भन्ने कुराहरू चाहिँ त्यो सर्जकले ख्याल गर्नुपर्ने हुन्छ। अहिले अलिकति लापरवाही भइरहेछ। अब राज्यको पनि निश्चित एउटा क्राइटेरिया, एउटा मापदण्ड केही पनि छैन होइन। मसँग गोजीमा चाहिँ अलिअलि पैसो छ, मसँग स्वर भए नि नभए पनि मैले त्यो प्राविधिक आधुनिक बाजा प्रयोग गरेर पनि त्यो मैले ल्याउनै पर्छ भन्ने खालको त्यो ढङ्गले आइरहनु भएको छ स्रष्टा सर्जकहरू होइन। अलिकति लापरवाही भइरहेछ लोकसङ्गीतमा, जस्ता पाए त्यस्तै चाहिँ अब स्रष्टा सर्जकहरू चाहिँ अरूले तपाईँ भनोस् नभनोस् आफै म पनि होइन, अग्रजहरूलाई म सधैँभरि सम्मान गर्छु होइन।
लापरवाही त
कुनै नयाँ स्रष्टा सर्जकहरूको चाहिँ कुनै गीत एकैचोटि चल्दियो भने उहाँले अग्रजहरूलाई बोलिदिनुहुन्छ, अग्रजहरूले गरे योगदानहरू होइन, अग्रजहरूले गरे चाहिँ लोकसङ्गीत प्रकृतिको चाहिँ एउटा दुःख सुखका कुराहरू उहाँले बोलिदिनुहुन्छ। सामन्ती बानीले दबाउने कुरा कानीले, सामन्ती बानीले दबाउने कुरा कानीले, रुहायो दिदी र बहिनीलाई बधुवा बनायो, रुहायो दिदी र बहिनीलाई बधुवा बनायो।
हस्, thank you sir.
धन्यवाद छ यहाँहरू बिचमा जनआवाज टेलिभिजनलाई, जनआवाज टेलिभिजनका सहपरिवारलाई फेरि पनि धन्यवाद र लाखौँ लाख सङ्गीत प्रेमी आम हाम्रा भगवान रूपी दर्शक श्रोताहरूमा फेरि पनि साङ्गीतिक नमन व्यक्त गर्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद छ।